त फर the first time हामी डेभलप नभएको कारणले गर्दाखेरि हामीले पैसा कमाउने हो, किन भन्दाखेरि आजको दिनमा डेभलपमेन्ट भनेको त रुखहरू काट्ने, furniture, building, cement, construction, highway हो नि त, होइन?
डेभलपमेन्ट भनेको के हो? हातमा मोबाइल फोन हुनु, पर क्यापिटा इन्कम $20,000 हुनु भनेको डेभलपमेन्ट हो कि सुख शान्तिले स्वच्छ हावा, स्वच्छ पानी खाएर बस्नु डेभलपमेन्ट हो? अब हामीले 1985मा चाहिँ हाम्रो ओजोन लेयरमा चाहिँ प्वाल परेको भन्ने कुरा डिस्कभर गरे साइन्टिस्टहरूले। त्यसपछि के भन्ने, ओजोन लेयरलाई प्रोटेक्ट गर्नुपर्छ भनेर हामीले सिएफसी ग्यासहरू चाहिँ रिड्युस गर्यो। 2015मा आउँदासम्म 30 वर्षमा हामीले धेरै राम्रो काम गरेछौँ।
अहिले त कुरै हुँदैन त
अहिले, किन भन्दा त्यो one of the most successful projects भयो युएनको।
क्लाइमेट चेन्ज is hoax भन्ने आर्गुमेन्टलाई पनि केही होइन जस्तो भनेर उडाउनु चाहिँ मिल्दैन।
उनीहरूले आफूले जिन्दगीमा केही कुरा एक्सपिरियन्सै गरेको छैन भने बाघै नदेखेको मान्छेले कहिले पनि बाघ छ भनेर त भन्दैन नि त।
भनेपछि climate change is more real for countries like Nepal?
Yes, climate change is a real issue for countries like Nepal. China has done a lot of good things in terms of pushing the boundaries in decarbonizing the world.
Do you think there will be a future billionaire coming from climate
This there is already. Kita भन्ने कम्पनी छ अनि their market cap, they're expecting it to be $1 billion by 2030.
अनि आइरोनिक चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो देशको जे विडम्बना हो नि, त्यही नै हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ हो